सूचनाको आधार न्युज नेपालको समाचार।
काठमाण्डौ महानगरपालिकाका कार्यकारी प्रमुख दिनेशकुमार थपलियाले भोलिसम्म पर्याप्त इन्धन उपलब्ध हुन नसके महानगरपालिका भित्रको फोहोर व्यवस्थापन गर्न नसकिने बताउनु भएको छ। इन्धनको अभावमा महानगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसकेको हल्ला चलिरहेको समयमा उहाँले हामीसँगको टेलिफोन सम्पर्कमा यस्तो जानकारी दिनुभएको हो।
नगरपालिकाले इन्धनको जुन अभाव छ नि अहिले, इन्धनको अभावले चाहिँ फोहोर उठाउन बन्द गरेको हो भन्ने कुरा आइराखेको छ, कि यो सत्य हो?
हजुर, अब यसमा फोहोर उठाउने सबै सवारी साधनहरू इन्धनद्वारा नै सञ्चालित हुने भएको हुनाले त्यसको प्रत्यक्ष असर फोहोर मैला व्यवस्थापनमा परेको हो। तर हामीले यसलाई चाहिँ अलिकति कम गाडीहरू परिचालन गरेर मितव्ययितापूर्वक आजका मितिसम्म चाहिँ फोहोर व्यवस्थापन गरिराखेको अवस्था छ।
सरले भन्नुभयो भोलि पेट्रोल आएपछि, अब इन्धन आएपछि दिने भन्नुभयो, तर भोलि आइपुगेन भने के?
होइन, केही गाडीहरूमा त अहिले पनि इन्धन छ नि, त्यो एकदम सबै ट्याङ्की सुक्खै भएको अवस्था होइन, सङ्ख्या घटौती गरेको अहिले कटौती गरेको अवस्था हो।
जस्तो
हाम्रो तपाईँको चाहिँ एक दिनमा 60वटा भन्दा बढी चाहिँ फोहोर मैला व्यवस्थापनका गाडीहरू चल्थे, आज हामीले 14-15वटा मात्रै चलाउन सक्यौँ।
15वटा आधा चलाउन सक्नुभयो भने भोलि अब पेट्रोल नहुँदाखेरि तपाईँहरू कतिवटा चलाउन सक्नुहुन्छ त?
हो, भोलिसम्ममा 14-15वटा चल्ने अवस्था छ र भोलिसम्ममा तेल आयो भने यो चाहिँ बिस्तारै यो हल हुँदै जान्छ।
आएन भने चाहिँ के हुन्छ?
प्रश्नै छ नि यसलाई, किन तेल आएन भने गाडीले कुदाउँदै मान्छेका काँडा बोकेर त फोहोर व्यवस्थापन हुँदैन नि त।
भोलिसम्ममा आएन भने चाहिँ महानगरपालिकाले फोहोर उठाउन सक्दैन भन्ने कुरा त स्वीकार गर्नुहुन्छ।
के कुरा होइन, त्यो भन्नै परेन नि। जे कुरो प्रश्न छ त्यो भनिरहनु पर्छ र फोहोर उठाउन गाडी कुद्नुपर्छ, गाडी कुद्न तेल चाहिन्छ भने अब यो के गर्नुहुन्छ भन्ने कुरै भएन। हामी प्रयास गर्छौँ, प्रयास गरिरहेका छौँ। कम्तीमा पनि साना हाम्रा चाहिँ हाते चाहिँ के अरे चाहिँ खुट्टाले चलाउने रिक्साहरूबाट उठाइरहन्छौँ, त्यो पनि त हाम्रो त चल्छ नि।
त्यसो भए सर।
पहिले चाहिँ आफ्ना घरभित्रको फोहोर घरैमा पनि 5-7 दिन प्लास्टिकमा पनि थुनेर राख्न सकिन्छ। त्यसकारण त्यसलाई सडकमा ल्याएर चाहिँ दुर्गन्धित पार्नुभन्दा यस्तो सहयोग हामीलाई गरिदिनुहोस् भनेको हो। यो त सधैँ भनिरहन्छौँ नि हामी।
कार्यकारी प्रमुखले यस्तो जानकारी दिए तापनि महानगरपालिकामा फोहोरको समस्या आजैबाट सुरु भइसकेको छ। फोहोर व्यवस्थापनमा पटक पटक महानगरपालिका र स्थानीय बासिन्दाबीच सहमति हुन नसक्दा फोहोर व्यवस्थापनमा समस्या आउने गरेकोमा यसपटक भने इन्धनको अभावका कारण यस्तो समस्या आएको हो। Kishore Kumar Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।